एउटा चम्केको एउटा उज्यालो कमलको फुल फुल्दै गर्दा त्यो कमलको फुललाई फुल्न नपाउँदै टिपेर लाने यी नाचाहार भ्रष्टहरूलाई मेरो घाँटी काटेर, उनीहरूलाई मेरो रगत चढाउनु।
ए रवि भए सरकारको ठाउँमा बत्ती बल्न पर्थेन नेपालमा।
या त यो छातीमा बन्दुक पड्का, या त रवि छोडिदे, या त यो छातीमा बन्दुक पड्काउँ। त्यसर्थ यदि रवि दाई भोलि छुट्नु भएन भने मेरो मुटु झिकेर बाहिर फ्याँक्नु पर्यो भने म अगाडि जानेछु, तर म दुई चारवटा लौरा र बन्दुकमा डराउनु छैन।
अब यहाँहरूलाई मैले सानो जानकारी गराउन चाहेँ। भोलि हामी कहाँ हामीलाई सम्बोधन गर्न वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपानेज्यू पनि आउँदै हुनुहुन्छ। त्यस्तै अधिवक्ता सुरेन्द्र भण्डारीज्यू आउँदै हुनुहुन्छ। कलाकार दिपाश्री निरौला आउँदै हुनुहुन्छ। त्यस्तै गरी हास्य कलाकार मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यज्यू पनि आउँदै हुनुहुन्छ। त्यस्तै साथमा अरू धेरै धेरै कलाकारहरू आउँदै हुनुहुन्छ। उहाँको ठुला परेको आँखाले यो भिडलाई दुई चारजना देखेको छ। त्यो ठुला परेको छेउमा यो जनताले चड्कन मारेको छ। हाम्रो यो शान्तिपूर्ण आन्दोलनमा रहँदै गर्दा, हामीले शान्तिपूर्ण आन्दोलन गर्दै गर्दा प्रहरीको धरपकडमा, त्यहीमाथि पनि के भन्न चाहन्छु भने प्रहरीको धरपकडमा हाम्रा महिला दिदीबहिनीहरूलाई पुलिस प्रहरीले यो संविधानको, यो कानुनको भन्दा विपरीत पुरुष प्रहरीले लछार पछार गर्दै, पिट्दै, लाठी प्रहार गर्दै लतारेर हाम्रो जिल्ला प्रहरी कार्यालयभित्र लगेको छ। हामीलाई थाहा छ यो कानुनभन्दा विपरीत हो। हामी भेट्न जाँदा पनि के भन्छ थाहा छ तपाईँहरूलाई? ओए त कसलाई भेट्न आइस, यस्तो छ उहाँहरूको सोधाइ, उहाँहरूको बोली। उहाँहरूलाई सभ्यता सिकाइएको छैन, उहाँहरूलाई मानवता सिकाइएको छैन, उहाँहरूलाई दानवता सिकाइएको छ। त्यो भित्र भेट्न गयो भने के भन्नुहुन्छ भित्रको हाम्रो साथीहरूलाई? ओए तेरो मान्छे भेट्न आएको छ, यता आइज। यसरी उहाँहरूले आदेश गर्नुहुन्छ। के यसरी भन्न मिल्छ उहाँहरूले? हामीले रगत र पसिनाले कर बुझाएर पालिएका हुन् उहाँहरू। त्यो पनि उहाँहरूले विचार गर्नुपर्छ। उहाँहरूको घरबाट पैसा ल्याएर पालिनु भएको होइन प्रहरी दाजुभाइ दिदीबहिनीहरू, त्यो पनि विचार गर्नुहोला। यो पनि उहाँहरूलाई आग्रह हो, कुनै आदेश होइन। त्यस्तै यो सहभागितामा कैयौँ भ्रष्टाचारी नेताहरूले भन्ने गर्छन्, ए त्यो त विदेशी डलरहरूले डलर वर्षाएर जम्मा भएको भिड भन्छन्। ए नालायक कुलङ्गारहरू हो, तिमीहरू विदेशी डलरमा बाँचेका हौला, तर हामी आफ्नै कमाइमा बाँचेका छौँ। हामी कुनै विदेशी डलरमा बिकेका छैनौँ। तिम्रा कार्यकर्तालाई, तिम्रा यारहरूलाई, तिम्रा अरिङ्गालहरूलाई तिमीले मासु भात खुवाउने लोभमा, बाइकमा पेट्रोल हालिदिने लोभमा जम्मा गर्छौ। तर हामीले यसरी जम्मा गरेका हौँ त? हामीले कसैलाई पनि त्यो प्रलोभन देखाएर कसैलाई पनि यहाँ जम्मा गरेका छैनौँ। यो भिड आजको कास्टिङ मात्रै हो। यो भिड भोलि कस्तो हुन्छ अनि बल्ल तिमीहरूले चेत पाउनेछन्। म ती प्रहरी प्रशासनहरूलाई च्यालेन्ज गर्न चाहन्छु जो हाम्रा यो शान्तिपूर्ण आन्दोलनमा लाग्दै गरेका 18 जना साथीहरूलाई पक्रेर प्रहरी हिरासतमा राखिएको छ। तिनीहरूलाई निशर्त आजै तिनीहरूलाई रिहाई गरियोस्, होइन भने भोलिको भिडले त्यो प्रहरी कार्यालय भित्रै छिरेर हाम्रा ती सहयोगीहरूलाई तानेर ल्याउनेछ।
या त यो छातीमा बन्दुक पड्का, या त रवि छोडिदे, या त यो छातीमा बन्दुक पड्का। अब बोल्न आउँदै हुनुहुन्छ हरि खड्का। ल वा वा भन्नु न, वा वा हरि खड्का।
घाँटी बसेको छ है मेरो, र आवाज क्लियर आउन सक्छ नआउन सक्छ। सबैलाई नमस्कार भन्न चाहन्छु। म बागलुङबाट, मेरो नाम त सुनिसक्नु भएको छ होला। सबैलाई नमस्कार भन्न चाहन्छु। हजार जुनी बितिसक्यो, हजार जुनी बितिसक्यो। सम्पूर्ण संस्कृतिले भरिपूर्ण मेरो देश, मेरो देशमा एउटा चम्केको एउटा उज्यालो कमलको फुल फुल्दै गर्दा त्यो कमलको फुललाई फुल्न नपाउँदै टिपेर लाने यी नाचाहार भ्रष्टहरूलाई मेरो घाँटी काटेर, मेरो घाँटी काटेर उनीहरूलाई मेरो रगत चढाउन चाहन्छु। किन चाहन्छु भने भ्रष्टलाई बलि दिएको कहिले थाहा पाउनु भएको छ? भ्रष्टलाई कहिले पनि बलि दिँदैन। अब म बलि दिन चाहन्छु यी मेरा भ्रष्ट सरकार, मेरा भ्रष्ट नेताहरूलाई आज मेरो मुटुको टुक्रा, मेरो मुटुको ढुकढुकी, हामी सबैको मुटुको ढुकढुकी रवि दाई कहाँ हुनुहुन्छ, त्यो हामीलाई कस्तो अवस्थामा हुनुहुन्छ, उनीहरूले पत्तै नपाई थाहै नपाई चुडेर लगेको छ। यो मेरो मात्रै मन रोएको छैन, आज 3 करोड जनताको मन रोएको छ। यसको लागि हामी सारा नेपालीहरूले के आवाज उठाउँछौँ भने यदि रवि दाईलाई कि छोडिदे कि बन्दुक ठोकिदे भन्नुभएको छ हाम्रो सञ्चालकज्यूले, त्यही हुनेछ। सम्पूर्ण पत्रकारलाई सम्मान गर्न चाहन्छु। पत्रकारज्यूहरू, तपाईँ 200 रुपियाँले आफ्नो छाक टार्नुहोस्, तर 2 करोडले सारा नेपालीको भविष्यमाथि खेलवाड नगरिदिनुहोस्। किनकि 3 करोड जनताहरू आज तपाईँको हातमा छन्। आज मैले प्राय मिडियालाई देख्दिनँ, यो जनमानसमा मिडियालाई पनि देख्दिनँ। किन देख्दिनँ भने पत्रकारहरू 100मा होइन 1 करोडमा बिकिरहेका छन्, 1 करोडमा बिकिरहेका छन्। म कुनै पार्टीको लिडर होइन, सायद मैले अहिलेसम्म चुनावमा भोट पनि दिएको छैन र मैले थाहा पाइसकेँ। म मेरी आमालाई सम्मान गर्न चाहन्छु। मेरो नागरिकता अझसम्म बनेको छैन। नागरिकता बनेको भए सायद म पनि त्यही संस्कृतिमा जान्थेँ कि, तर मेरो मम्मीले भन्नुभयो नबना बाबु, त आर्मीमा भर्ती हुनुपर्छ भन्नुभयो। छि छि छि, म आर्मीमा भर्ती पनि हुँदैन। किन हुँदिनँ भने यहाँ सारा म सबै प्रहरीलाई दोष दिन्न, यहाँ केही प्रहरी हुनुहुन्छ, दुई चारजना गोजी भर्ने प्रहरी हुनुहुन्छ। म त्यसको लागि मार्न जन्मेको हुँ, तिनीहरूलाई मार्न जन्मेको हुँ। सायद मैले रवि दाईलाई टिभीमा देखेको छु, इराकबाट, रोमानियाबाट, चारैतिरबाट सडक बिग्रिँदा, घरमा चुलो नबल्दा जाने को हो? रवि दाई हो। यो देशमा तपाईँहरूलाई म एउटा कुरा भन्छु, के भन्छु भने सबै युवा युवतीले सुन्नुहोस् है, बुढापाका आमा बुवालाई म भन्दिनँ। हामीले एमालेलाई दियो, सबैलाई भोट दियो, झन्डा समात्थ्यौँ सबैले झन्डा समातेका छौँ। यो युवाहरू अब तपाईँले आफ्नो घरमा के सन्देश दिनुहोस् भने हामी भोट दिँदैनौँ, भोट दिँदैनौँ र घरको फ्यामिलीलाई पनि सजग गराउँछौँ। त्यसर्थ यदि रवि दाई भोलि छुट्नु भएन भने मेरो मुटु झिकेर बाहिर फ्याँक्नु पऱ्यो भने म अगाडि जानेछु, तर म दुई चारवटा लौरा र बन्दुकमा डराउनु छैन। यो सबैलाई आत्मविश्वास दिलाउँदै सबैले आत्मबललाई जागरुक बनाउनु होला भन्दै मेरो समय छोटो छ, समय छोटो भएको कारणले गर्दा म यो माइक छोटाउन माइकलाई बन्द गर्न चाहन्छु र मेरो कार्यक्रम सञ्चालकलाई धेरै धेरै धन्यवाद दिँदै माइक हस्तान्तरण गर्न चाहन्छु। रवि दाई, रवि दाई, रवि दाई, धन्यवाद।
धन्यवाद। यहाँ पाल्नुभएका सम्पूर्ण मेरा दाई दिदी तथा मेरो आफ्नो साइनो अनुसारको सम्पूर्णलाई नमन टक्राउन चाहन्छु। सुरक्षाकर्मी भाइहरू तथा दाईहरूलाई पनि नमन टक्राउन चाहन्छु। पत्रकार भाइहरूलाई त आज अहिले भर्खरै यहाँ नरिसाउनु होला प्लिज। पत्रकार भाइहरू त जम्मा दुईटा देखेँ मैले, अघिदेखि र्यालीमा हिँडेदेखिबाट जम्मा दुईटा देखेँ। सबै भाइहरूलाई धन्यवाद। र सुरुमा मैले गीत गाएको गीत एकदमै भाइरल भएको थियो, तर त्यो भाइहरूलाई मैले देखेको छैन, सायद उहाँहरू डराएर होला। ठिकै छ, मैले त उहाँहरूको युट्युबमा डराउनुहुन्छ भनेर गीत गाएको त थिइनँ, तर उहाँ मैले गीत गाउनाले डराउनु भयो होला। धन्यवाद। र म एउटा कविता जस्तो अहिले गीत गाउँछु एकछिनमा, सबैको यहाँ दिदीबहिनीहरूको पुरैको मेरो म भोट छ।
तल बसेर गीत गाउँछु। यहाँ म दुई शब्द मात्रै बोल्न चाहन्छु। पत्रकार भाइहरूलाई दुईटा कुरा भने दुःख नमान्नु होला। किन चाट्यौ सरकार आफैले थुकेको थुक, किन चाट्यौ सरकार आफैले थुकेको थुक, साउ त हरायो, साउ त कुन गुफामा पुग्यो थाहा छैन, तर लिएर आऊ किचनमा बसेको कुक। हामीले यदि ठिक छ, हाम्रो रवि भाइले यदि गल्ती नै गरेछ भने पनि होटेलको साउलाई किन अनुसन्धान हुँदैन? होटेलको साउलाई किन अनुसन्धान हुँदैन? होटेलको साउ मात्रै छैन होला त्यहाँ, त्यहाँ अरू पनि छन् होला नि त, तिनीहरूलाई किन अनुसन्धान हुँदैन? यसमा मलाई लास्टै दुःख लागेको छ। एउटा दाईको मैले एउटा मन्त्रीको पनि आज युट्युबमा भाषण सुनेको थिएँ, उहाँले भनेको एकदम जायज कुरा हो, मलाई एकदम मनमा लागेको छ। त्यो कुरा म के भन्छु भने उहाँहरूले के भन्नुभएको थियो भने मन्त्री, पूर्व मन्त्री रे उहाँको नाम, त्यो नाम पनि बिर्सेँ मैले, उहाँले के भन्नुभएको थियो, रविलाई ल्याउन भन्दा पहिला अनुसन्धान कसलाई हुनुपर्थ्यो? होटेलमा जति पनि हुनुहुन्छ सबैलाई अनुसन्धान हुनुपर्थ्यो भनेर भन्नुभएको थियो। एकदमै उहाँ सरकारलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। रवि भाइ नडराउनु होला, हामी आम जनता हजुरको लागि छौँ भन्दै बिदा हुन चाहन्छु। धन्यवाद। हे रवि भए सरकारको ठाउँमा बत्ती बाल्न पर्थेन नेपालमा। रवि भए सरकारको ठाउँमा बत्ती बाल्नु पर्थेन नेपालमा, बत्ती बाल्नु पर्थेन नेपालमा। धन्यवाद।
धन्यवाद दिदी शान्ति थापाज्यूलाई। मेरो हातमा एउटा चिट आएको छ, उहाँको घरमा बच्चा पनि अत्यन्तै सानो छ, म एउटै टुक्का मात्र गीत गाएर यहाँबाट बिदा हुन्छु भनेर धेरै आग्रह आएको छ उहाँ लगायत उहाँका समकक्षीहरूको। त्यसैले मैले एकपटक पार्वतीपुरबाट आउनुभएकी बहिनी विपन खत्रीलाई यो माइक हस्तान्तरण गर्न चाहिरहेको छु, कृपया माथि आइदिनु होला।